जुन हामीले 12 गते यही ठाउँमा वाद विवाद गरेर जुन सामाजिक सञ्जालमा हामी भाइरल भयौँ, त्यो मैले काका, मेरो बाउ समानको काकालाई त्यो गर्न ठुलो गल्ती गरेँ। त्यसमा म तपाईँसँग क्षमा माग्दै वृद्ध काकालाई र जति पनि 4 नम्बरका हुनुहुन्छ 4 नम्बरवासी वृद्ध आमा बुवाहरू, उहाँहरूप्रति पनि सहानुभूति दिँदै सधैँ पहिला जस्तो कार्य गरिरहेको थिएँ त्यस्तै कार्य गर्दै अगाडि बढाउने र मेरो काकालाई जति जे मैले ठाडा शब्द अपशब्द बोले त्यसमा म सबै फिर्ता लिँदै क्षमा माग्न चाहन्छु। र साथै सम्पूर्ण जुन जातित्वको विषयमा मेरो 2-3 शब्द भाइरल भएको छ, त्यो मैले कुनै जातित्वको विभेद गर्न खोजेको होइन। म पनि राई बस्तीमै हुर्किएको बढेको हुनाले मैले आवेगमा आएर त्यो शब्द बोल्न गएँ। त्यसमा पनि सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरू जुन जुन जस्तो जात जातमा बसेका छौँ सबैमा क्षमा माग्न चाहन्छु, माफी माग्न चाहन्छु। हस्, धन्यवाद।
त्यो अब छोरा भतिजाहरूलाई सोध्नु, उनीहरूले लिएका छन् भने म के भन्नु लिनै चाहन्न। अब उनीहरूले दिनु मात्दैन भने म त्यसमा चाहिँ छुइनँ। मैले दिएर मिल्दैन। अब छोरा भतिजाहरू हुँदा उनीहरूले दिइसके भने ठिकै छ। म माफी नै हुँदैन, माफी नै दिन्छु।
हुन्छ ल। भनेपछि अब छोरा भतिजीले के भन्छन् भन्नुभयो भन्ने कुरा त्यही हो होइन? ठिक छ।